सरकारबाट बाहिरिनुपर्ने निश्चित भएपछि संसदको रोस्ट्रमबाटै माओवादी अध्यक्ष पुष्पकमल दाहालले कांग्रेस एमाले गठबन्धनको सरकारलाई त्यसबेलामै शुभकामना दिएका थिए। उनले संसदको यो कार्यकाल माओवादी केन्द्र सरकार बनाउन र ढलाउन नलाग्ने समेत बताएका थिए। उनी दाहालले केही समय अघिसम्म अहिलेको सरकार ढलाउन नलाग्ने समेत दोहोर्याउँदै आएका थिए, तर पछिल्लो समय भने उनको बोली फेरिदो छ। उनले अहिलेको सरकार भ्रष्ट जोगाउन गठन भएको आरोप समेत लगाउने गरेका छन्। दशैंको छेकोमा काठमाडौँमा सरकार विरुद्ध खबरदारी सभा आयोजना गरेका अध्यक्ष दाहालले अहिले देशव्यापी रूपमा सबै स्थानीय तहमा सभा गर्ने निर्णय समेत गराएका छन्। उनी दाहालले शनिबार भने माओवादीको संख्यात्मक उपस्थितिलाई फेरि म्याजिक नम्बर भनेका छन्। केही समय अगाडि माओवादीको 32 सिट जादुई नम्बर रहेका कारण अन्य राजनीतिक दल समेत माओवादीकै सहारामा अघि बढ्नुपर्ने उनले बताएका थिए। शनिबार समेत अध्यक्ष दाहालले अहिलेको सरकार ढलेर फेरि माओवादीकै नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्।
हामी 32 भएको हुनाले विपक्षी दलको प्रमुख विपक्षी दलको नेता छ हाम्रो पार्टी र विपक्षी दल भनेको गभर्मेन्ट इन वेटिङ भन्छ, पर्खिराखेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रै हो। फेरि
झण्डै एक दशकपछि सत्ता बाहिर पुगेको नेकपा माओवादी केन्द्र अहिले विपक्षी कित्तामा पुगेको छ। अध्यक्ष दाहालले विपक्षी कित्तालाई मजबुत बनाएर सरकारमाथि दबाब बढाउनकै लागि विपक्षमा रहेका दलहरूका बीचमा मोर्चाबन्दीको प्रयास समेत गरिरहेका छन्। एकातिर सरकार बनाउने खेलमा नलाग्ने बताउँदै आएका दाहालले अर्कातिर भने अहिलेको सरकार ढाल्न अनेक दाउ पर्खेको छिपेको छैन। शनिबारको अभिव्यक्ति समेत त्यसैतिर लक्षित देखिएको छ। अध्यक्ष दाहालले माओवादी अहिले पनि निर्णायक शक्ति रहेको दावी गरेकै दिन एमालेका पोलिट ब्युरो सदस्य पार्वत गुरुङले भने त्यसको कडा जवाफ दिएका छन्। उनले माओवादी केन्द्र राष्ट्रिय राजनीतिबाटै विदा भएको टिप्पणी गरेका छन्। गुरुङले राष्ट्रिय राजनीतिमा माओवादीको हैसियत नै समाप्त भएको जवाफ दिएका छन्।
आज माओवादीलाई त्यहाँबाट बाई बाई गर्न पनि जरुरी छ। किन जरुरी छ? माओवादी कुनै पनि राजनीति संस्कार बोकेको, माओवादी कुनै पनि एउटा विकास एउटालाई अगुवाई गर्ने पार्टी होइन। माओवादीले त 74 सालमा आएर पनि कुलबहादुर तामाङको हत्या गर्ने हत्यारा पार्टी हो।
सरकारबाट बाहिरिएपछि माओवादी केन्द्रले विपक्षी दलहरूलाई एक ठाउँमा ल्याउने प्रयास समेत गरिरहेको छ। अर्कातर्फ कांग्रेस र एमालेका नेताहरूसँग समेत छलफलमै रहेको बताइन्छ। विपक्षमा पुगेपछि जनता केन्द्रित गतिविधि सुरु गरेको माओवादी केन्द्रले सरकार विरुद्ध जनमत बनाउन समेत छाडेको छैन। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ।